गर्न चाहन्छु तपाईहरु जतिजना टाढा नजिकबाट आउनु भएको छ परमेश्वरको छोराछोरीहरू, अनि जतिजना तपाईहरु अनलाइनमा जोडिनु भएको छ, जसो सेलमा म तपाईलाई स्वागत गर्न चाहन्छु। अनि यो सेलमा तपाईहरु म मात्रै भेला हुने होइन, तर उहाँको आत्मा अनि उहाँले खटाउनु भएको स्वर्गदूतहरू पनि जहिले पनि हामीसँग आराधना गर्न, परमेश्वरलाई प्रशंसा गर्न जहिले पनि हामीसँग मिलेर कार्य गर्न चाहनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? किन भन्दाखेरि हामी मात्र होइन, तर स्वर्गदूतहरू पनि जहिले पनि तयार हुन्छ आराधना गर्नका लागि। अघि भर्खर मेरो साथी जनले कलवरीको कुरा गर्दै थियो, अनि म कुन कुराको विश्वास गर्छु भन्दा कलवरीको कुरा चाहिँ हारको कथा होइन, कलवरी कुरा चाहिँ मन दुख्ने ठाउँ होइन, कलवरीको कुरा चाहिँ त्यो ठाउँमा चाहिँ हामी रोदनको, तित्याइको, झगडाको, अनेकताको, त्यो ठाउँमा खिस्तान गर्ने, त्यो ठाउँमा जज गर्ने, न्याय गर्ने, अनेकतामा बस्ने ठाउँ होइन। तर कलवरीको ठाउँ चाहिँ विजयको ठाउँ हो। आमेन। त्यो ठाउँबाट चाहिँ हामीले उत्साह पाउँछौँ, हामीले नयाँ आयाममा जाने बाटोलाई भेटाउँछौँ, हामीले परमेश्वरले राखिदिएको महिमाको सम्पत्ति एउटा व्यक्तिको जीवनमा जे छ त्यो अधिकारमा जिउने कथा चाहिँ वास्तवमा कलवरीको घटना हो। आमेन। कलवरीको घटना चाहिँ के हो भनेदेखिलाई नि शत्रुको खुल्लम खुल्लम तमासा भएको, शत्रु चाहिँ हारेको छ, जुन चाहिँ मृत्युको शक्तिले अहिलेसम्म, पापको शक्तिले, मृत्युको शक्तिले अहिलेसम्म पेलिरहेको थियो। तर बाइबलले कुन कुरा भन्छ भन्दाखेरि कलवरीको ठाउँमा चाहिँ शत्रुको खुल्लम खुल्ला तमासा भयो। आमेन। सुन्नुहोस्, तपाईँ र मेरो तमासा होइन, तपाईँ र म माया लाग्दो हुने होइन, तपाईँ र म डिस्करेज हुने ठाउँ होइन, तपाईँ र म सक्दिनँ होला, अब अगाडि लम्किनु सक्दिनँ होला, अनि माया लाग्दो यीशुलाई देखेको त्यो ठाउँ होइन वास्तवमा। तर कलवरीको घटनामा के भएको छ भनेदेखि उहाँले आफ्नो रगत बगाउनु भयो। सुन्नुहोस्, उहाँको रगत माया लाग्दो रगत होइन, तपाईँ र मेरो जस्तो रगत होइन, पशु र पक्षीको रगत जस्तो होइन। बाइबलले के भन्छ भन्दा यीशुको रगतले तपाईँ र मलाई आँट दिन्छ, यीशुको रगतले तपाईँ र मलाई साहस दिन्छ महिमाको पिताको अगाडि उभिने, महिमाको पिताको अगाडि जुन कुरो उहाँको छ, जुन चाहिँ महिमाको सम्पत्ति उहाँको छ, जुन कुरो परमेश्वरले एउटा व्यक्तिको लागि राखिदिएको छ, त्यो कुरालाई अधिकार गरिकन यो पृथ्वीमा जिउनका लागि यीशुले आफ्नो रगत बगाउनु भएको। आमेन। सुन्नुहोस्, तपाईँ र म वास्तवमा नि बाइबलले त्यही कारण के भन्छ भन्दा नि धर्मी जन चाहिँ सिंह जस्तै आँटिलो हुन्छ, अनि त्यो आँट चाहिँ यीशुको रगतबाट पाउँछ। त्यो आँट चाहिँ जब यीशुको रगतमा तपाईँ र म हामी त्यो रगतको अगाडि, उहाँको करुणा, उहाँको अनुग्रहको सिंहासन अगाडि जब तपाईँ र म दिनरात हामी देखा पर्छौँ, सुन्नुहोस्, त्यो मान्छे सासिलो भइहाल्छ। एउटा लिखुरे मान्छे सायद संसारले हेर्दाखेरि हेप्पिने खालके, माया लाग्दो देख्ने, सायद परिवार घराना पनि ठुलो नोबल ठाउँको होइन होला, सायद त्यो मान्छे युट्युब अनि फेसबुकमा पनि देखिँदैन, हेर्दामा संसारले हेर्दा कमजोर देखिन्छ होला। तर म आज तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले त्यस्तै कमजोर मूर्खलाई चलाउनुहुन्छ। आमेन। तर बाठे जान्ने, सुन्नुहोस्, दाजुले एउटा शब्द चलाउनुहुन्छ कोही बेला, मलाई मजा लाग्छ, घन्टौ के अरे, त्यो चाहिँ बेसी ज्ञान मात्रै थुपार्यो तर क्रियामा ल्याएन, कथा मात्रै बटुल्यो तर जिएन। सुन्नुहोस्, त्यो चाहिँ घन्टौ के अरे, दाजुले त्यो शब्दलाई चलाउनुहुन्छ अनि मलाई मजा लाग्छ। हुन्छ नि, कतिचोटि चेक गर्नुपर्ने हुन्छ, तपाईँ र मैले नजानिकन हामी घन्टौके भई पठाउँछौँ। हामी कतिचोटि एकदमै त्यो ठाउँमा तरिकालाई अपनाउँदै गरेको हुन्छौँ, तर बाइबलले भने अनुसार हामी कतिचोटि यीशुलाई हेर्नु बिर्सी पठाउँछौँ। त्यही कारण वचनले भन्छ, यीशुलाई हेर, विश्वासको कर्ता सिद्ध तुल्याउने यीशुलाई हेर, अनि मात्रै त्यो मान्छेले आफ्नो दौडलाई सिद्ध्याउनु सक्छ। सुन्नुहोस्, तपाईँ र म आज मलाई हेर्नु पनि आउनु भएको होइन, हाम्रो आदरणीय सिल्विदालाई हेर्नु पनि आउनु भएको होइन, हामी एका दोस्रोलाई हेर्नु पनि आएको होइनौँ। तर तपाईँ र म भेला किन भएको भन्दा नि आज जसरी पनि हुन्छ यीशुलाई भेट्नुपर्ने हुन्छ। सुन्नुहोस्, पुरानो अनुभव पुरानो तरिकामा होइन, तर म नयाँ बिहानले नयाँ करुणा ल्याए अनुसार म आज यीशुलाई भेट्न आउँछु।
यीशुलाई हेर्छु, विश्वासको कर्ता मेरो फेथको अथर र फिनिसर यीशुलाई हेरिकन म अगाडि लम्किन्छु भन्ने मान्छेले मात्रै जहिले पनि नयाँ कुरा चाहिँ नि उपभोग गर्दै गरेको हुन्छ। आमेन। सुन्नुहोस्, म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी यीशुलाई हेरौँ। सुन्नुहोस्, मेरो साथीले अहिले आराधनामा त्यो मान्छेलाई सिकाउनु पर्दैन आराधना गर्नु पनि। जब तपाईँ र मैले यीशुलाई हेरेर, यीशुलाई सम्झेर, यीशुको दया, यीशुको प्रेम, यीशुको अनुग्रह, यीशुले म जस्तो हौडे तुच्छलाई बचाउनु भयो, अनि उहाँको रगत र उहाँको भलाइलाई देखेर नि जब एउटा मान्छेले आराधना गर्नु थाल्छ, टुलटुल छेउकोलाई हेर्दैन आराधनाको टाइममा, जिस्किँदैन। अनि अघि भर्खर गरेको, घरभरि काम गरेको, अर्को अघि अगाडि यहाँ आउनुभन्दा अगाडि कुनै कोले रिस उठाएको, कुनै कोले न्यु खोजेको, त्यो कुरालाई पनि सम्झिँदैन। सुन्नुहोस्, जब एउटा मान्छेले आराधना गर्न थाल्छ, आत्मा र सत्यतामा आइकन यीशुलाई हेरेर, त्यति बेला ऊ म को हो भन्ने उसले हेर्दैन बेसी, तर मेरो परमेश्वर कति महान हुनुहुन्छ, मेरो परमेश्वर कति भलो हुनुहुन्छ, मेरो परमेश्वर कति पवित्र हुनुहुन्छ, मेरो परमेश्वर कति अनुग्रही, शक्तिशाली, प्रतापी हुनुहुन्छ, त्यो महिमालाई देखेर उसले आफूलाई बिर्सिनु थाल्छ। सुन्नुहोस्, अनि त्यति बेला चाहिँ भाँडो चाहिँ फुट्छ। तपाईँलाई थाहा छ, मरियम मग्दलिनले नि, मरियमले के गरेको छ भन्दा नि, जब यीशुलाई हेर्नु सिक्यो, बाइबलले भन्छ त्यो लेडी बेविचारी हो, किनकि त्यसरी उल्लेख गरेको छ, एकदम बेविचार, भूतले ग्रसित भएको, 7वटा जस्तै भूतले सताएको एउटा लेडी। तर जब त्यो स्त्रीले सिक्यो यीशुलाई हेर्न, जब त्यो स्त्रीले सिक्यो जब यीशुलाई हेर्न, यीशुलाई पर्खिन, यीशुको पाउदान अगाडि जान, उसले देब्रे दाहिने फल्नाले फरुसीले के भन्छ, सदुकीले के भन्छ, मेरो विगतले के भन्छ, आउनेवाला फ्युचरको टेन्सन डरले के भन्छ, त्यो कुरासँग वास्तै थिएन। तर बाइबलले के भन्छ भन्दा नि, जसै यीशुलाई हेऱ्यो उसले थाहै नपाइकन नि उसको महँगो भाँडोलाई फुटायो। सुन्नुहोस्, जब तपाईँ र मैले यीशुलाई हेर्नु सिक्छौँ नि, हामीलाई थाहै हुँदैन, छेउको मान्छेलाई हेर्दैन। सुन्नुहोस्, कतिको बोल्छ, कतिको पर्फ्युम लगाएर आयो, कतिको राम्रे राम्री छ, कतिको पापी छ, वास्तै हुँदैन। सुन्नुहोस्, जो मान्छेले यीशुलाई हेर्नु सिक्छ नि, उसले उसको हृदय चाहिँ नि फुट्नु थाल्छ। उसको हृदय चाहिँ अरू कसैको अगाडि होइन, तर यीशुको अगाडि ऊ फुट्दै जान्छ, फुट्दै जान्छ, फुट्दै जान्छ। अनि उसलाई थाहै नपाइकन नि उसले आफूलाई हराउनु थाल्छ। अनि आफूलाई हराइकन नि साँचो यीशु जो जिउँदो हुनुहुन्छ। सुन्नुहोस्, कतिचोटि हामी क्रिस्चियनको एउटा थेगो मात्रै भई पठाउँछौँ, जिउँदो भन्ने शब्दलाई चलाउँछौँ, तर जिउँदो यीशु वास्तवमा आउनुहुन्छ। जिउँदो यीशु उहाँ बोल्नुहुन्छ, जिउँदो यीशुले कार्य गर्नुहुन्छ। अनि जिउँदो यीशु तपाईँ र म भित्र आइकन उहाँले भोज हामीसँग खानु मन पराउनुहुन्छ। त्यसै कारण बाइबलले के भन्छ भन्दा नि, हाम्रो यीशु चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। सुन्नुहोस्, तर कहिले यी कुराहरू हुन्छ भन्दा नि, जब तपाईँ र म चाहिँ यीशुलाई हेर्न सिक्छौँ। सुन्नुहोस्, आज मलाई पनि नहेर्नुहोस्, तर जब हामीले यीशुलाई हेर्छौँ, प्रभु म तपाईँलाई हेर्छु, म तपाईँलाई पर्खिन्छु, तपाईँले भन्दै गरेको कुरा। अस्ति डेभिड होगेन आए, अनि यो पालि एउटा कुरा हामीले याद गरिरहेको थियौँ। पहिला हाम्रो आदरणीय डेभिड होगेन आउँदाखेरि त्यस्तो इम्पार्ट गरेको थिएन। पहिला अब हामी त नजिकबाट देख्छौँ पनि, किनकि गेस्टको ड्युटी हामीले पाउँछौँ। अब उहाँहरूलाई हस्पिटालिटी, उहाँहरूलाई अतिथि सत्कार गर्नु, उहाँहरूलाई गाइड गर्नु, इन्स्ट्रक्ट गर्नुको लागि, हेल्प गर्नुको लागि एज अ हेल्पर हामी उहाँहरूलाई नजिकबाट देख्न पाउँछौँ जहिले पनि। सुन्नुहोस्, अनि पहिला अगाडि आउँदाखेरि उहाँ आउनु हुँदाखेरि सुन्नुहोस्, र यो पालि आउँदाखेरि भिन्नता देखियो। अनि मलाई चाहिँ कस्तो भइरहेको थियो भन्दा नि, उहाँले काँचुली फेरेर आउनु भएको छ, किनकि उहाँको मुहार यस्तो चम्किरहेको, अझै यङ भएको जस्तै लाग्यो मलाई। मेरो अनुभव चाहिँ, अब तपाईँको अनुभव कस्तो थियो है मलाई थाहा छैन, तर मेरो आफ्नो हेराइ र अनुभव चाहिँ के मैले चाल पाइरहेको थियो भन्दा नि, उहाँको भित्र मनुष्यता चाहिँ अझै तेज भएको, उहाँले चाहिँ अझै काँचुली फेरेर आएको जस्तै, अनि उहाँको अब रूपलाई हेर्दै थिएँ मैले, सुन्नुहोस् यति साह्रो चम्किरहेको थियो। अनि पहिला आउँदाखेरि उहाँले हातले राखेर त्यति साह्रो प्रार्थना गर्नुहुन्थेन। उहाँले कसैलाई आदरणीय सिल्बिदालाई या अरूलाई प्रेयरमा लिड गर्नु या त हात राख्नु लाउनुहुन्थ्यो। तर यो पालि यति बिघ्न उहाँले हात लगाउनु भयो, किन भन्दा नि इम्पार्ट होस् भनेर। सुन्नुहोस्, तपाईँ र मेरो भाँडोमा, तपाईँ र मेरो जीवनमा उहाँमा जुन चाहिँ अभिषेक छ, उहाँमा जुन चाहिँ बोलावट छ, उहाँमा जुन कुरा परमेश्वरको आत्माले हालिदिएको छ, त्यो तपाईँ र मेरो जीवनमा पसोस्। अनि त्यो कुरा चाहिँ कुहिनुको लागि होइन, खासमा सुन्नुहोस्, चलाउनुको लागि हो। आमेन। सुन्नुहोस्, चलाउनुको लागि तपाईँ र मलाई जति इम्पार्ट गरे, सायद तपाईँ कतिजना हुनुहुन्थेन, तपाईँ आउनु भएन होला, तर म तपाईँलाई यो पनि भन्न चाहन्छु, उत्साह गर्न चाहन्छु, यदि तपाईँ यीशु प्रभुसँग बस्नुभयो भने पवित्र आत्माले तपाईँको जीवनमा त्यो अभिषेकलाई इम्पार्ट गर्नुहुन्छ। आमेन। सुन्नुहोस्, त्यो कुरा चलाउनुको लागि हो। अनि जब हामीले त्यो कुरा चलाउँछौँ भनेदेखिलाई त्यति बेला मात्रै मल्टिप्लाई हुन्छ, त्यति बेला मात्रै त्यो कुराहरू चाहिँ बढेर जान्छ जब तपाईँ र मैले त्यो कुरालाई चलाउन थाल्छौँ। आमेन। ओके, सो म यहाँसम्म आइपुगेँ। अब मसँग वचनलाई खोल्नुहोस्। म एउटा घटनालाई सेयर गर्न चाहन्छु आज यो निस्तार चाडको अवस्थामा, जहाँ तपाईँले आज चर्चबाट पाम सन्डे मनाइकन आउनुभयो। पाम सन्डे को कोले यसो चर्चमा गरिकन आउनु भएको? ओके, तपाईँ कतिजना हुनुभएको रहेछ माथिबाट? कोही पाम सन्डे? ए हजुर, पत्ता चाहिँ हल्लाउनु भएन होला है। पहिलाको टाइमतिर चाहिँ पुरा पत्ता हल्लाएर, एकदम पामको हल्लाएर यीशु प्रभुको चाहिँ ट्रायम्फल एन्ट्री, एउटा विजयको एउटा महाराजा पसेको जस्तो यरुसलेमबाट पस्नु भएको। सुन्नुहोस्, अहिले हामी चर्चमा त्यो कुरा गर्दैनौँ। पाम सन्डे तपाईँहरू मनाउनु भएर आयो, एकदम तपाईँहरूलाई बधाई छ त्यो कुराको लागि। तर म आज निस्तार चाडको विषयमा कुरा गर्न चाहन्छु। अनि मसँग खोल्नुहोस् प्रस्थान 3 अध्यायको 7 देखि 8 पद। प्रस्थान 3 अध्याय त्यसको 7 देखि 8 पद म पढ्दैछु, सुन्नुहोस् राम्रोसँग। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रहरूको हातबाट छुटकारा दिन त्यस देशबाट, अब यहाँ राम्रो सुन्नुहोस् ल, किनकि मैले बोल्ने कुरा यही हो र मैले यसलाई बिस्तारै गर्दैछु। मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश, अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी, यबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिएको छु। सुन्नुहोस्, मैले यो लामो थियो तर मैले भर्सलाई घटाउँदैछु। अनि मैले एउटा कुरामा मात्रै आज जोड दिन चाहन्छु ताकि तपाईँको जीवनमा यो गाडियोस् भनिकन। किन भन्दा परमेश्वरले यो समय र ऋतुको म्यासेजलाई प्रभुले बोल्दै हुनुहुन्छ। सुन्नुहोस्, बाइबलमा म यो घटनाबाट सुरु गर्न चाहन्छु। यो निस्तार चाडमा यदि हामीले बाइबल हेऱ्यो भनेदेखिलाई तपाईँ र म विश्वासीले यो घटना प्रायलाई थाहा छ। इजरायलीहरू चाहिँ मिश्रमा पेलिएको इजरायलीहरू जो या त तपाईँ र म पनि एउटा आत्मिक इजरायली भएर गनिन्छौँ। सुन्नुहोस्, इजरायल चाहिँ के भइरहेको थियो भन्दा मिश्रमा दास थियो। मिश्रको फिरुनको राजा, फिरुनले, फिरुनको सैन्य दलले, फिरुनको आत्माको संसारमा त्यो ठाउँमा भएको इजिप्सियन देवी देवताले या त प्रधानता भूतात्मा भनौँ, उनीहरूले जहिले पनि इजरायलीलाई पेलिएको थियो। सुन्नुहोस्, इजरायलीको अवस्था नाजुक थियो, इजरायलीको अवस्था डरमा थियो, इजरायलीको अवस्था त्रासमा थियो, इजरायलीको अवस्था भविष्य थिएन, इजरायलीको अवस्था आशा थिएन, इजरायलीको अवस्था महिमाको कुरा थिएन। इजरायलीको अवस्था नि त्यो ठाउँमा चाहिँ उनीहरूको सङ्घर्षमा, वेदनामा, पीडामा, सुस्केरामा मात्रै उनीहरूको जीवन चाहिँ त्यो समयमा त्यस प्रकारले उनीहरूको जीवनमा भइरहेको थियो। सुन्नुहोस्, अनि बाइबलले के भन्छ भन्दा नि परमेश्वर ओर्लनु भयो। अब किन ओर्लेको रहेछ भन्दा नि जुन चाहिँ साँगुरो ठाउँमा इजरायली बसेको थियो, म यसरी बुझाउन चाहन्छु, साँगुरो ठाउँ जुन चाहिँ ठाउँमा चाहिँ हारको कथा मात्रै छ, जुन चाहिँ ठाउँमा चाहिँ पेलिने कुरा मात्रै छ, जुन चाहिँ ठाउँमा म सानो ठाउँ भन्छु त्यसलाई, जुन चाहिँ ठाउँ चाहिँ अन्धकारले भरिएको छ, जुन चाहिँ ठाउँमा चाहिँ नि रोदन छ, त्यो ठाउँमा नयाँ आशा छैन। अनि त्यो सानो ठाउँमा मिश्रलाई एउटा डार्क ल्यान्ड पनि भनिन्छ, अन्धकारले भरिएको ठाउँ या त ढाकिएको ठाउँ। सुन्नुहोस्, त्यो ठाउँमा साँगुरो ठाउँमा उनीहरू चाहिँ नि चेपिँदै थियो। सुन्नुहोस्, साँगुरो ठाउँमा। अनि मैले जसै यो वचनलाई यो हेर्दै थिएँ, प्रभुको आत्माले के भन्दै थियो भन्दा नि, कतिचोटि विश्वासीको अवस्था त्यस्तै भइरहेको छ। त्यो याद छ कस्तो भन्नुहोस् त, अहिले यो हल चाहिँ ठुलो छ र तपाईँ र म मान्छे अहिले कम्ती भएको छ, चेयर प्रशस्ति छ, कोही ऊ यहाँ डाँडामा बसिरहेको छ, ऊ यहाँ कोही टाकुरामा लुकिरहेको छ, पछाडि चेयरको पछाडि पनि यसो गर्दै लुक्ने मान्छे चाहिँ के भन्नुहोस् त, भागेको। जब चेयरको पछाडि लुक्नु थाल्छ, पत्ताको पछाडि लुक्नु थाल्छ, सोफाको पछाडि लुक्नु थाल्छ, सुन्नु, समथिङ is रङ। त्यो मान्छे चाहिँ के भएको भन्नुहोस् त, योना नबी चाहिँ त्यो जहाजको मुनिपट्टि लुकेको जस्तै हो। तर लुक्ने मान्छेलाई म तपाईँलाई भनिदिउँ, परमेश्वरले तपाईँलाई भेट्टाउनुहुन्छ। परमेश्वरले तपाईँलाई बुलावट दिएको छ, परमेश्वरले तपाईँको जीवनमा अभिषेक राखिदिएको छ। तपाईँ लुक्नका लागि बनिएको होइन, तर परमेश्वरले तपाईँलाई महिमाको लागि नै प्रदर्शन गर्नका लागि त्यो ठाउँमा वास्तवमा बुलावट दिएको। आमेन। सुन्नुहोस्, अहिले तपाईँ र म यो खुल्ला छ यो ठाउँमा, अब कुद्नु पनि सक्छ, उफ्रिनु पनि सक्छ। अस्ति हाम्रो होगेन बाजे कस्तो उफ्रिँदै थियो, अनि हाम्रो आदरणीय दाजु पनि तपाईँले याद गर्नुभयो कि भएन, तर मजाले उफ्रिनु भयो दाजु पनि यहाँबाट। किन भन्ने नि, त्यो उफ्राइ चाहिँ अर्को उफ्राइ थियो। म चाहिँ हेर्दै थिएँ नजिकबाट, अनि मन मनमा सोच्दै थिएँ दाजुको खुट्टा चाहिँ केही नहोस् है भनेर। एकदम झट्का चाहिँ ठुलै थियो, तर अब अभिषेकले थामेर सायद स्वर्गीयदूत छेउछेउमा थियो र थाम्यो होला। तपाईँ र मेरो भए चाहिँ एङ्कल चाहिँ के कतिजनाको चाहिँ के के हुन्थ्यो, डिस्लोकेट भएर कमजोरी हड्डी, क्याल्सियम नभएको हड्डीहरू भएको भए चाहिँ केही हुन्थ्यो। दाजुको चाहिँ बलियो रहेछ र माथिबाट उफ्रिँदा पनि केही भएन। सुन्नुहोस्, यो ठाउँ ठुलो छ र तपाईँ र म सजिलो अँटिरहेको छौँ। तपाईँ र म खेल्नु पनि सक्छौँ, कुद्नु पनि सक्छौँ, तर यदि यही ठाउँ चाहिँ चेप्पाचेप भएको भए, सुन्नुहोस्, यो ठाउँ चाहिँ सानो भएको भए, तपाईँ र म भक्कु मान्छे भिड चाहिँ भएको भए नि हामी नि खुल्ला हुन्थेन। हामी खुल्ला रीतिले आराधना गर्नु सक्दैन, हामी खुल्ला रीतिले हात उठाउनु सक्दैन, हामी खुल्ला रीतिले प्रार्थना गर्नु सक्दैन। किन सानो ठाउँमा बेसी मान्छे भेला भएर अब सम्झिनुहोस्, त्यही कारण मान्छे किन मर्छ भन्नुहोस् त। तपाईँले घटना हेर्नुहोस् न्युजमा, स्ट्याम्पेड भयो भन्छ, त्यो भनेको चाहिँ खुट्टाले किल्चेर मर्यो भनेको। अब किनकि स्ट्याम्पेड भनेको कतिलाई त्यो शब्द अनौठो हुनसक्छ। त्यो भनेको चाहिँ कतिचोटि ठुल्ठुलो मेलातिर, मिटिङ्सहरूतिर मान्छे पुरा हुन्छ, अनि त्यति बेला बेसी मान्छे भएको कारणले गर्दाखेरि कतिचोटि खुट्टाले किल्चेर पनि मान्छे मर्छ। भन्नु चाहेको शत्रुले एउटा मान्छेको जीवनलाई साँगुरो बनाउनु चाहन्छ। तपाईँलाई कस्तो भन्दा नि उम्रिनु दिँदैन, तपाईँलाई मल्टिप्लाई हुनु दिँदैन। तपाईँलाई अहिले जस्तै अहिले यो टाइम के हो भनेदेखि अप्रेलको टाइम, अनि यो अप्रेलको मन्थमा के हुँदैछ भन्दा यो पृथ्वीमा अहिले अघि भर्खर तपाईँ आउनुभन्दा अगाडि यहाँ पानी पर्यो, त्यो पानीले के हुँदैछ भन्दा रुखको ओइलाको पत्ताहरू चाहिँ हरियो हुँदैछ। याद गर्नुहोस् त, जाँदाखेरि बाटोमा तपाईँको घरको छेउको रुख छ भने, अरू रुख छ भने, जुन चाहिँ पहिला कोपिला नभएको, हरियो पत्ता नभएको, अहिले सबै कुरो हरियो भएर आउँदैछ। अहिले सबै कोपिलाहरू आइकिन कतिको फुल लागिरहेको छ, कतिको फल लागिरहेको छ। सुन्नुहोस्, त्यो किन भएको भन्दा एउटा ऋतु परिवर्तन हुँदैछ। सुन्नुहोस्, यो पृथ्वीमा यदि ऋतु परिवर्तन हुन्छ भन्दा तपाईँ र मेरो आत्मिक जीवनमा पनि ऋतु परिवर्तन हुन जरुरी छ। आमेन। अनि यो ऋतु कसरी आउँछ भन्दा जब तपाईँ र म परमेश्वरले दिएको ब्लुप्रिन्ट अनुसार या त परमेश्वरले राखेको मोहेदिम अपोइन्टेड टाइम या त तोकिएको समय। सुन्नुहोस्, त्यही कारण अघि मैले भन्दै थिएँ तपाईँ पाम सन्डे मनाउनु आउनुभयो। सुन्नुहोस्, निस्तार चाडको टाइम हो अहिले। अनि यो क्रुसको कुरा ऊ काँडा काँडा र क्रुस लाग्दिरहेको छ हाम्रो मिडिया टिमले। अनि यो काँडा चाहिँ हामीले इजरायलमा गएर देखेको पनि लामो छ, सायद कतिजनाको सानो टाउको हुने त आरपार हुन्छ यो काँडा, अलिक ठुलो टाउको भएकोको चाहिँ आरपार नहोला। सुन्नुहोस्, यो काँडा लामो छ, ठुलो छ, तिखो छ। सुन्नुहोस्, मैले आज भन्दै गरेको कुरा नि, शत्रुले, म पोइन्टमा आउँदैछु, मिश्रलाई एउटा देशमा, मिश्रमा इजरायली थियो। अनि त्यो चाहिँ आत्मिक तौरमा हेऱ्यो भनेदेखिलाई साँगुरो ठाउँ जहाँ चाहिँ नि छटपट भइरहेको, त्यहाँ पेलिरहेको, थिचिरहेको, उकुस मुकुस भइरहेको, एउटा मान्छे तन्किनु नसकेको, एउटा मान्छेले आराधना गर्नु नपाउने, एउटा मान्छेले परमेश्वरलाई प्रशंसा गर्नु नपाउने, एउटा मान्छेलाई दिएको जुन चाहिँ परमेश्वरको सिद्ध बोलावट छ त्यो ठाउँमा उभिनु वास्तवमा नसक्ने ठाउँ चाहिँ मिश्रको ठाउँ हो। सुन्नुहोस्, अनि अघि मैले बाइबलमा के पढेँ भन्दा नि, परमेश्वरले अर्को देश लानु चाहन्छ। म फेरि यो भर्सलाई रिपिट गर्न चाहन्छु, किनकि प्रभुले बोल्दै गरेको कुरा आज म तपाईँलाई सेयर गर्न चाहन्छु। म फेरि यो भर्समा आउँदैछु। किन मैले यो कुरा भन्दैछु भन्दा अहिले म आउँदैछु, निचोडमा आउन चाहन्छु। प्रस्थान 3 अध्यायको 8 पद, 7 र 8 पद, म त्यसको मुनिबाट पढ्दैछु, हेर्नुहोस् त तपाईँको बाइबल। यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट, त्यस देश भनेपछि साँगुरो मिश्रको देशको कुरा गरेको। अब के लेखेको छ बाइबलमा भन्दा नि, एक असल र ठुलो देश, एक असल र ठुलो देश, अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्लेको छु। परमेश्वर किन ओर्लेको भन्दा नि, त्यो मान्छेलाई टिपेर सिफ्ट गर्न चाहन्छ। त्यो मान्छेलाई त्यो साँगुरो ठाउँमा राख्नु चाहँदैन परमेश्वरले, त्यो हारको ठाउँमा राख्नु चाहँदैन परमेश्वरले, त्यो ठाउँमा रोगको ठाउँमा परमेश्वरले राख्नु चाहँदैन। तर परमेश्वरले तपाईँलाई इलाका दिन चाहनुहुन्छ। इलाका भन्नुहोस् त, इलाका, मेरो इलाका तन्किँदैछ, म नयाँ इलाकामा। बोल्नुहोस्, बोल्नुहोस् तपाईँहरू जतिजना, यो तपाईँलाई त्यसै भनेको होइन। सुन्नुहोस्, तपाईँले भन्दै गरेको कुरा नि तपाईँको जीवनमा यदि विश्वास गर्नुभयो भने साँच्ची नै त्यो कुरा हुन्छ, साँच्ची नै। म यहाँ इलाका त्यसै भन्नु आएको होइन है, तर परमेश्वरले मलाई के भन्दा म इलाका दिँदैछु। सुन्नुहोस्, म इलाका, नयाँ इलाका दिँदैछु। जुन चाहिँ ठाउँमा अहिलेसम्म दैलो खोलिएको थिएन त्यो ठाउँमा म दैलोलाई खोल्दैछु भनेर प्रभुले यो मेसेज बोल भनिकन आएको, म त्यसै यहाँ आएको होइन। म पछाडि भन्नुहोस्, मेरो इलाका तन्किँदैछ, म नयाँ इलाकामा अधिकार गर्नेछु। मेरो लागि स्वर्गले नयाँ दैलोलाई खोल्दैछ। परमेश्वरको अनुग्रहमा म त्यो दैलोभित्र छिर्नेछु अनि अधिकार गर्नेछु। मेरो जीवनमा नयाँ सुरुवात परमेश्वरको आत्माले गर्दै हुनुहुन्छ। आमेन। सुन्नुहोस्, परमेश्वरले इलाका तन्काउन चाहनुहुन्छ मेरो प्रिय। सुन्नुहोस्, मिश्रीहरू त्यो रोदनको इलाकामा थियो, हारको इलाकामा, सङ्घर्षको इलाकामा, जहाँ उनीहरूको नि इन्जस्टिस, अन्याय मात्रै भइरहेको थियो, जहाँ उनीहरूले नि यति साह्रो परमेश्वरलाई पुकारा गरिरहेको थियो, परमेश्वर कहिले त्यो ठाउँ आउँछ, कहिले त्यो समय आउँछ, किनकि उनीहरूको जीवनमा 430 वर्ष झन्डै पुग्नु आँटिसकेको थियो। तर बाइबलले के भन्छ भन्दा नि, परमेश्वर किन ओर्लिनु भएको भन्दा नि, त्यो मान्छेलाई यो ठाउँबाट नि अर्को ठाउँमा लानको लागि।
सुन्नुहोस्, उहाँ ओर्लिनु भएको कारण चाहिँ के भन्दा नि, इलाकालाई अधिकार गर्न दिन चाहनुहुन्छ। सुन्नु, म अझ एउटा भर्स तपाईँलाई दिन चाहन्छु ताकि अलिक यसलाई हामी भित्र पस्नेछौँ। भजन सङ्ग्रह 18:19 पद, दाउदले यो कुरालाई जानेको थियो, यो रहस्यलाई, अनि यो मान्छेले त्यो खालके प्रार्थनालाई गर्दैछ। भजन सङ्ग्रह 18 अध्यायको 19 पद खोल्नुहोस् ल, म पर्खिँदैछु तपाईँहरूलाई, ताकि तपाईँ चेप्टिने, माया लाग्दो हुने, पिन्चे हुने ठाउँदेखि चाहिँ नि अधिकार गर्ने ठाउँमा आओस् भन्ने परमेश्वरको यो इच्छा छ। होली गोस्ट खोल्नुभयो भजन 18:19। म पढ्दैछु, तपाईँले हेर्नुहोस् तपाईँको बाइबललाई। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो। फेरि दोहोऱ्याउँदैछु म यो कुरालाई। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। सुन्नुहोस्, दाउदले एउटा प्रार्थना या त एउटा भजन गर्दैछ। उहाँले के भन्दैछ भने दाउदले नि, परमेश्वरले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, जुन चाहिँ हारको, जुन चाहिँ मलाई खेदो गरिरहेको थियो मेरो आफ्नै परिवारले, मेरो कतिजना शत्रुले। सुन्नुहोस्, यो मान्छे पेलिएको मान्छे दाउद, यो मान्छेको जीवनमा जहिले पनि त्यो ठाउँमा नि यति बिघ्न थिचोमिचो भएको छ। दाउदलाई अब्सलोम आफ्नै छोराले, आफ्नै मान्छेले, सुन्नुहोस्, छर छिमेकीले, सिम्मे भन्ने मान्छेले सरापेको, के के नकारात्मक कुरा गरेको। तर जब दाउदले नि, सुन्नुहोस्, परमेश्वरको विश्राममा पस्यो, उसले के भन्दैछ भन्दा नि, परमेश्वरले मलाई नि फराकिलो ठाउँमा ल्याउनु भयो। म आज तपाईँलाई एउटा सत्यता भन्न चाहन्छु। सायद तपाईँ कतिजना साह्रो स्टेजमा हुनुहुन्छ, त्यसको डिफ्रेन्ट आकार छ, रोग हुनसक्छ, धोका हुनसक्छ। धोका कस्तो हुन्छ है थाहा हुन्छ नि त तपाईँलाई। धेरै प्रकारको धोका हुन्छ मान्छेलाई। कतिको बिहाको धोका होइन, अब चाहिँ योसँग मेरो बिहा होला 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 हुन्छ, भरे त्यो मिस हुन्छ। सुन्नुहोस्, भरे हुँदैन त्यस्तो। कतिलाई पैसामा धोका हुन्छ, धेरै प्रकारको मान्छेलाई धोका, ट्रस्ट गरेको हुन्छ, बिट्रे गरेको हुन्छ, धोका दिन्छ अर्कोले, हर्ट हुन्छ। सुन्नुहोस्, त्यो ठाउँमा तपाईँ चपेटमा हुनुहुन्छ। सायद तपाईँ कतिजना फाइनेन्सियल्ली त्यो इलाकामा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँलाई ऋणले सताएको, तपाईँलाई एकदमै हुन्छ नि, अब तपाईँले कतिवटा परिवारको कुरा रेस्पोन्सिबिलिटीलाई त जिम्मेवारीलाई तपाईँले पुरा गर्न सक्नु भएको छैन। कतिजना पापको सङ्घर्षमा तपाईँ सानो ठाउँमा या त त्यो चपेटमा हुनुहुन्छ। तपाईँ कतिजनाको अन्याय भइरहेको छ, इन्जस्टिस, जहाँ चाहिँ तपाईँलाई हेपिरहेको छ, तपाईँले न्याय पाउनु भएको छैन, आफन्तबाट अन्याय, तपाईँको छिमेकी या त चर्चबाट अन्याय भएको हुनसक्छ। सुन्नुहोस्, अनि तपाईँलाई त्यो ठाउँबाट, त्यो सङ्घर्षबाट निस्किनु सक्दिनँ भन्ने भइरहेको हुन्छ। सुन्नुहोस्, इजरायलीको अवस्था त्यस्तै थियो, दाउद पनि त्यस्तै अवस्थाबाट भइरहेको थियो। तर दाउदले अन्तमा आइकन के भन्दैछ भने, परमेश्वरले मलाई फराकिलो ठाउँमा, ठुलो ठाउँमा, जुन चाहिँ इलाका चाहिँ खालि परमेश्वरले मात्रै तन्काउनु सक्छ, जुन चाहिँ इलाकामा जहिले पनि परमेश्वरको विश्राम छ, परमेश्वरले दिनुभएको आनन्द छ, परमेश्वरले दिनुभएको शान्ति छ, परमेश्वरले मलाई त्यो ठाउँमा बास गर्न या त रेस्ट गर्न, अधिकार गर्न परमेश्वरले मलाई फराकिलो ठाउँमा लानुहुन्छ। सुन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले इलाका तन्काउनु चाहनुहुन्छ। कुन चाहिँ इलाकामा तपाईँ जुझ्दै हुनुहुन्छ? अब तपाईँ खडा हुन जरुरी छ। सुन्नुहोस्, अब्रामलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अब्रामलाई छोड तेरो घर, तेरो यो जति पनि तेरो धनी घरको घराना छ, एकदमै प्रतिमा बनाउने, मूर्ति बनाउने तेरो घराना छ, सबै छोडिदे अनि जा भनेर निस्के तेरो कुटुम्बबाट। सुन्नुहोस्, बाइबलले के भन्छ भन्दा अब्रामले त्यति मात्रै सुनेको, तर परमेश्वरले भन्नु भएन कहाँ जा, कसको घरमा जा, म तँलाई पैसा दिन्छु जाँदाखेरि, तँलाई तेरो लागि म स्वास्नी, तेरो लागि लोग्ने राखिदिन्छु, त्यस्तो केही भनेन परमेश्वरले। तर परमेश्वरले यति मात्रै भन्यो, जा। सुन्नुहोस्, परमेश्वरले एसुरेन्स पनि दिनु भएन लेखेर लिखित रूपमा, तर उहाँले सिर्फ बोल्नु मात्र भयो। तर बाइबलले के भन्छ भन्दा नि अब्राहमले त्यति जा भनेको कुरालाई पक्ड्यो। सुन्नुहोस्, यो समय र ऋतु चाहिँ नि कोठामा थुनिएर भन्नु चाहेको परमेश्वरको प्रेजेन्समा बसेर सुन्नुहोस् बाहिर निस्किने समय पनि हो। आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, जब मृत्युको दूत जब जेठा छोरालाई मार्ने टाइम या त मिश्रकोबाट हातबाट निकाल्न परमेश्वरले दसौँ विपत्ति पठाउनु भयो, बाइबलले के भन्छ? मिश्रलाई के, मिश्रमा भएको इजरायलीलाई के भन्यो भन्दा नि, तिमीले एउटा राम्रो पाठालाई तिमीले ले काट, त्यसको रगत लिन्टेलमा र छेउछेउमा लगाइदे, मृत्युको दूतले छुने छैन, तिमीहरू त्यो भित्र भोज गर, आगो बाल, केही नराख, आगोले ढुट्टो पार, आगोले जलाइदे, अनि चाहिँ तिमीहरू यात्रामा सुरु गर। सुन्नुहोस्, मैले लामो कुरा छोटो बनाउँदैछु अर्थमा ल्याउनुको लागि। सुन्नुहोस्, उनीहरू भित्र पसे, पहिला दैलो भित्र, ढोकाभित्र उनीहरू पस्यो। अनि त्यो ढोकाभित्र बस्दाखेरि परमेश्वरको उपस्थितिमा उनीहरू आनन्द गर्यो, रमाहट गर्यो, भोज गर्यो, या त प्रभु भोज खायो भनौँ हाम्रो हिसाबले। सुन्नुहोस्, परमेश्वरको प्रेजेन्समा उनीहरू एकदमै ढुक्क भइकन शान्तिसँग, आनन्दसँग प्रशंसा आराधना गर्दै नि उनीहरू कोठाभित्र बस्यो। तर बाइबलले के भन्छ भन्दा नि कोठाभित्र मात्रै बसी बसेन, तर परमेश्वरले के भन्नुभयो भन्दा नि अब समय आयो, उठ, तयार हो, रेडी हो, हतार गर। तिमीहरू अब हतार गर्नुपर्छ, तिमीहरू रेडी हुनुपर्छ, तिमीहरूको लौरो, डन्ठा, हात खुट्टा, झोलाहरू सबै भिरिराख। अब नयाँ कुरा, न्यू बिगिनिङ म तिमीहरूको जीवनमा सुरु गर्दैछु। सुन्नुहोस्, परमेश्वरको यो आवाज छ तपाईँ र म हरेकजनाको लागि। अब भित्र परमेश्वरको सिक्रेट प्लेसमा पक्का बस्नुपर्छ, परमेश्वरको प्रेजेन्समा पक्का बसी नै बस्नुपर्छ। तर त्यो ठाउँमा मात्रै तपाईँ बस्नु हुँदैन, तर बाहिर निक्लेर चाहिँ इलाकालाई अधिकार गर्न जरुरी छ। आमेन। सुन्नुहोस्, जुन चाहिँ इलाका तपाईँले अहिलेसम्म जित्नु भएको छैन, तपाईँलाई थाहा छ नि त कुन चाहिँ ठाउँमा सङ्घर्ष छ, कुन चाहिँ तपाईँको परिवारमा सङ्घर्ष छ, कुन चाहिँ मण्डलीमा तपाईँलाई सङ्घर्ष भएको छ। सुन्नुहोस्, मान्छेलाई स्वर्गीयको वारफेयर भन्दाखेरि पनि पर्सनल वारफेयर चाहिँ झन् ठुलो हो। के कसो भन्नुहोस् त, मतलब हुँदैन नि त माइकल झगडा परोस् कि गाब्रिएल स्वर्गीयमा झगडा परोस् कि, त्योसँग विश्वासीलाई मतलब हुँदैन। किन भन्नुहोस् त, व्यक्तिगत लडाइँले छुटकारा पाएको छैन, व्यक्तिगत लडाइँमा त सङ्घर्ष भइरहेको छ। पर्सनल लडाइँ चाहिँ नि माथिको लडाइँ भन्दा पनि एउटा विश्वासीलाई झन् ठुलो लाग्छ। सुन्नुहोस्, त्यो कुराबाट जब हामीले माथि हेर्न सिक्छौँ, त्यो मान्छेले नि त्यसै जित्नु सक्छ। खासमा त्यो मान्छेले यीशुलाई हेर्नु थाल्यो भने सुन्नुहोस्, उसको पर्सनल लडाइँलाई ठुलो लाग्दैन। यदि एउटा मान्छेले माथि यीशुलाई हेर्नु सिक्यो भने, यदि परमेश्वरमा भर पर्यो, परमेश्वरमा ट्रस्ट गर्यो भने, परमेश्वरले ल्याउँदै गरेको इलाकालाई त्यो मान्छेले जित्नु सक्छ। सुन्नुहोस्, तपाईँको जीवनमा सायद कतिवटा इलाकामा तपाईँ हारिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, तर म तपाईँलाई एउटा प्रार्थना याबेसले गरे जस्तै त्यो प्रार्थना तपाईँ र मैले गर्न जरुरी छ। खासमा यो मसँग खोल्नुहोस् त, पहिलो इतिहास। आज म इलाकालाई जोड दिँदैछु। पहिलो इतिहास 4 अध्यायको 9 र 10 पद। पहिलो इतिहास 4 अध्यायको 9 र 10 पद। बाइबल खोल्नुहोस्, पुरानो नियममा छ।
पुरानै ठाउँमा बस्ने कि नयाँ ठाउँमा सर्नुहुने तपाईँ? आमेन, आमेन। Thank you प्रभु। म पढ्दैछु पहिलो इतिहास 4:9 अनि 10 पद। याबेस आफ्नो दाजु भाइहरूभन्दा बढी मानका थिए। तिनले आफ्नो आमालाई तिनलाई याबेस नाउँ राखेका थिइन्, किनभने तिनले भने, मैले त्यसलाई वेदनामा जन्माए। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकार गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सुन्नुहोस्, परमेश्वरलाई एउटा बिन्ती के गर्दैछ भन्दा नि याबेसले नि, परमेश्वर मेरो इलाका तन्काइदिनुहोस्। सुन्नुहोस्, त्यो इलाका तन्काइ माग्नु चाहिँ नि उसले आफूलाई प्रेजेन्ट गर्नुको लागि थिएन। त्यो इलाका तन्काइ मागेको भन्दा उसले आफ्नो सेल्फिस एम्बिसनलाई, शारीरिक कुरालाई देखाउनुको लागि होइन, उसको नेम र फेमलाई देखाउनुको लागि होइन। तर यो मान्छेले परमेश्वरलाई इलाका तन्काइदिनुहोस् भनेको चाहिँ वास्तवमा के भन्दा नि, परमेश्वर म तपाईँको हातमा एउटा हतियार भएर चल्न चाहन्छु। परमेश्वर तपाईँ मेरो जीवनबाट देखा पर्नुपर्ने हुन्छ। परमेश्वर तपाईँले आफ्नो महिमा मेरो जीवनबाट प्रकट गर्नुपर्ने हुन्छ। म अल्गिने होइन, तर परमेश्वर तपाईँ अल्गिनु पर्छ भनिकन उसले इलाका तन्काइदिनुहोस् भनेको। सुन्नुहोस्, उसले सानोतिनो मागेको कुरा मागेको होइन, तर यो मान्छेले के भन्दैछ भन्दा नि, जुन चाहिँ मान्छेको अर्थ हो शोक। सुन्नुहोस्, शोकित सरो भनेको नि त। सुन्नुहोस्, उसको जन्म शोकमा भएको, सायद छरछिमेकीले पनि शोकित परिवार, शोकित मान्छे भनेर चिनेको, तर उसले याबेसले आफूले आफूलाई त्यसरी चिनेको थिएन। तर उसले के प्रार्थना गर्दैछ भन्दा नि, परमेश्वर तपाईँले मलाई आशिष दिनै पर्छ, परमेश्वर तपाईँले मेरो इलाका तन्काइदिनै पर्छ। सुन्नुहोस्, यो मान्छेले इलाका भन्ने कुरालाई बुझेको थियो। यो मान्छेले परमेश्वरले उत्पत्तिको 1 अध्यायको 26 देखि 28 पदमा परमेश्वरले एउटा मान्छेलाई के को लागि बनाएको भन्ने रहस्यलाई बुझेको थियो। उत्पत्ति 1:26, 27, 28 के लेखेको छ भन्नुहोस् त। ल, अन्तिममा म आएर अन्तिम पदलाई मात्रै म जोड्दैछु। Be fruitful and multiply. सुन्नुहोस्, फल्दै फुल्दै वृद्धि हुनु, अधिकार गर्नु, बसमा पार्नु। सुन्नुहोस्, परमेश्वरले मान्छे जातिलाई बनाएपछि त्यो आशिष दिनुभएको। अनि याबेसलाई थाहा थियो ऊ खुम्चेर एउटा स्मल ठाउँमा, सानो ठाउँमा बस्नु हुँदैन। अनि याबेसले के प्रार्थना गर्दैछ, प्रभु मेरो इलाका तपाईँले तन्काइदिनै पर्छ, त्यो आशिष चाहिँ इलाका तन्केको रूपमा देखा पर्नुपर्छ भनिकन याबेसले जहिले पनि परमेश्वरलाई प्रार्थना गरी नै बस्थ्यो। सुन्नुहोस्, बाइबलले के भन्छ भन्दा नि, उसले सही कुरा मागेको कारणले गर्दा परमेश्वरले यो मान्छेको इलाका तन्काइदिनु भयो। सुन्नुहोस्, तपाईँले को परिवारको सायद सम्बन्ध बिग्रेको छ। सुन्नुहोस्, त्यो इलाका अब परमेश्वरले तपाईँको हातमा सुम्पिने चाहन्छ। सायद तपाईँको घराना रोगले ग्रसित छ, तर आज तपाईँले भन्नुहोस्, प्रभु यो इलाका पनि म बसमा पार्दैछु, यो इलाकालाई पनि प्रभु म अधिकार गर्दैछु। बाबु म सानो कुरामा कन्टेन्ट या त आत्माको कुरामा म सेटिस्फाई हुँदिनँ, तर म ठुलो कुरालाई हेर्छु, ठुलो कुराको आशा राख्छु, ठुलो कुराको तृष्णा अनि भोक्याउँछु भनिकन जब तपाईँ भोक अनि तृषित हुनुहुन्छ भने मात्रै सुन्नुहोस्, त्यो मान्छेको प्रार्थना याबेसको जस्तै हुन्छ। जो मान्छेकोमा आत्मिकी भोक अनि तृष्णा छैन, सुन्नुहोस्, यो प्रार्थना गर्दैन, मलाई चाहिँ थाहा छ। किन भन्नुहोस् त, उसलाई सानो कुरामै ऊ सीमित हुन्छ नि त। ऊ सानो कुरामा जुझेर सानो कुरामा त्यही साइकलमा घुमेको घुमेको हुन्छ। याबेसले गर्ने प्रार्थना उसले गर्नै सक्दैन। सुन्नुहोस्, तर जो मान्छे ठुलो सोचको हुन्छ, जो मान्छेले परमेश्वरमा ट्रस्ट गर्छ, परमेश्वरमा मलाई ठुलो इलाका मैले पाउँछु भनिकन उसले विश्वास गर्छ, सुन्नुहोस्, ईलाका भनेपछि नि तपाई चाहिँ अधिकार गर्ने ठाउँ हो, टेरिटोरी भन्छ नि, याद छ? अब किन कति, अब तपाईँलाई सिम्पल भाषामा किन कति परिवार, कति मण्डलीभित्र विश्वासी विश्वासी या त पास्टर पास्टर या त मिनिस्ट्री मिनिस्ट्री किन नमिलेको भन्दैन, यो सबै टेरिटोरीको कारणले गर्दा, यो सबै झगडा इलाकाको कारणले गर्दा भएको। यसले मेरो भेडा चोरिदियो, सुन्नुहोस्, यसले मेरो इलाकामा हस्तक्षेप गर्यो, सुन्नुहोस्, त्यो कुराले गर्दा सबै कुरा टेरिटोरियल वारफेयर। सुन्नुहोस्, यो सबै कुरा इलाका या त देखिने हाम्रो भाषामा, यो पृथ्वीको भाषामा या जमिन भनौँ या त एउटा मान्छे एउटा विश्वासी भनौँ, सुन्नुहोस्, हौ त्यो कुराको लागि मान्छे नि यति साह्रो झगडा पर्छ। कतिजना के भन्छ, एउटा अब हामीले आत्मिक तौरमा एउटा टेरिटोरियल स्पिरिट भनेर एउटा भूत आत्मालाई सम्बोधन गर्छ। त्यो चाहिँ एउटा लोकेसनमा, जस्तै हामी रम्फूमा छौँ भनेदेखिलाई तपाईँ त्यो रम्फूको टेरिटोरियल स्पिरिट हुन्छ, फेरि सिङतामको आफ्नै टेरिटोरियल स्पिरिट हुन्छ, अनि हरेक टेरिटोरीमा आफ्नो आफ्नो भूत आत्मा हुन्छ जसले चाहिँ दबाब, प्रेसर या त बन्धनमा राख्छ। त्यही कारण चाहिँ कतिचोटि के गर्छ भन्दा विश्वासी विश्वासी मिल्दैन, चर्च चर्च मिल्दैन, मिनिस्ट्री मिनिस्ट्री मिल्दैन। किनभने अब यो पृथ्वीमा हामीले हेऱ्यो भन्दा याद छ तपाईँलाई थाहा छ नि त, कुकुर अर्को कुकुरको इलाकामा गयो भने के गर्छ? माया गरेर सुमसुमाएर तपाईँलाई स्वागत छ, आम्मामाम कस्तो चाहिँ भुक्छ, देख्नु भएको नि त है। कुकुरहरू अर्को कुकुरको इलाकामा गयो भने पुरा भुक्छ। किन भन्दा त्यो वास्तवमा टेरिटोरीको झगडा हो, त्यो वास्तवमा इलाकाको विषयमा झगडा हो। त्यही कारण चाहिँ जहिले पनि इलाकाको लागि, जहिले पनि टेरिटोरीको लागि जहिले पनि झगडा हुन्छ। सुन्नुहोस्, याबेसले के प्रार्थना गरे भन्दा नि, परमेश्वर तपाईँले मेरो जीवनमा राखिदिएको भाग, तपाईँले मेरो जीवनमा राखिदिएको जुन चाहिँ इलाका छ तपाईँले मलाई दिनुपर्छ। गर्दै हुनुहुन्छ यो प्रार्थना कि तपाईँ र म सानो कुरामा सीमित छौँ? होगेनले हात छोइदियो, बिचरा होगेनको हात, त्यो अभिषेक पाएर के गर्दै हुनुहुन्छ तपाईँ र म? कि त्यो अभिषेक सुत्नुमा अलिक बेसी घन्टा बढाउँदैछौँ कि हामी? झगडा पर्नुमा, मुख छाड्नुमा, अझै रिसाउनुमा त्यो अभिषेकलाई चलाउँदैछौँ कि त्यो अभिषेकलाई परमेश्वरको राज्यमा ल्याउनका लागि चलाउँदैछौँ? सुन्नुहोस्, एउटा प्रश्न जो गम्भीर, जो शक्तिशाली छ, तपाईँ र मैले थाहा हुनुपर्छ। सुन्नुहोस्, बाइबलमा अझै म एउटा घटनामा जान चाहन्छु। एउटा लेडी छ जो थोरै मात्रामा चिनिन्छ र थोरै मात्रामा सुनिन्छ। म त्यो लेडीको विषयमा पनि चर्चा गर्न चाहन्छु, जो चाहिँ कालेबको छोरी हो। तपाईँको चर्चको कालेब अङ्कल दाजु भनेको होइन, तर बाइबलको कालेब, जुन चाहिँ बाइबलको कालेबले के भन्छ भन्दा एउटा भिन्दै आत्माले भरिएको मान्छे जसले इलाकाको विषयमा जानेको थियो। जब जित्दै गए परमेश्वरले भागहरू छुट्याइदिँदै थियो, यो मान्छेले सही भाग, सही लोकेसन आफ्नो कुल अनुसार चाहिँ छान्नु, पोजेस गर्नु, अधिकार गर्नु जानेको थियो। मसँग खोल्नुहोस् यहोशू 15 अध्यायको 18 देखि 19 पद। आज यो मेसेज सानो सानो कुरामा झगडा पर्नेले बुझ्दैन है। फेरि तपाईँ पेन्सिलको लागि झगडा पर्ने, तपाईँ फलफुलको लागि झगडा पर्ने, तपाईँ लुगाको लागि झगडा पर्ने, त्यो हजार कति पैसा बाँकी लोग्यो भनेर मन दुखाउने, त्यस्तोलाई भनेको होइन आजको यो मेसेज। त्यो छेउको के अरे जमिन चोर्ने, लुट्ने, त्यस्तोको मेसेज बोलेको होइन। सुन्नुहोस्, यो आत्मिकी कुरा आज म तपाईँलाई गर्दैछु जो परमेश्वरले एउटा हरेक मान्छेको लागि राखिदिएको हुन्छ। त्यो ठाउँ चाहिँ इन्फ्लुएन्स गर्ने ठाउँ, त्यो ठाउँ चाहिँ वास्तवमा राष्ट्र राष्ट्रलाई अधिकार गर्ने ठाउँ। त्यो मान्छेलाई जस्तो अहिले उदाहरणको लागि हाम्रो आँदैन सिल्वी दा, सोलोमन दाजु, प्रवीण पनि छ, किन अस्ट्रेलिया पुगेको भन्नुहोस् त? परमेश्वरले राष्ट्रको ढोका खोलिदिएको।
तपाईँलाई थाहा छ प्रेरितमा पावलले के प्रार्थना गरेको छ? मेरो लागि म ठुलो ढोका, राष्ट्रको ढोका चाहिँ खोलिएको म देख्दैछु। सुन्नुहोस्, त्यो राष्ट्रमा पुगेर परमेश्वरको राज्य ल्याउन, परमेश्वरको कुरालाई इस्टाब्लिस गर्न उसलाई त्यो राष्ट्र दिएको, इलाका तन्काइदिएको। त्यसै घुम्नु गएको होइन दाजुहरू, तर आत्मिकी तौरमा हेऱ्यो भने अस्ट्रेलियाको जति पनि भूतात्मा प्रधानताले बन्द गरेको थियो, सुन्नुहोस्, परमेश्वरले आगो बोक्ने, आत्माको आगो बोक्ने यहोशूवालाको इलाकालाई तन्काइदिएको। आमेन। तपाईँ यहोशूको ग्याङमा हुनुहुन्छ? हजुर, यहोशूको ग्याङमा हुनुहुन्छ कि मन दुख्नेको ग्याङमा हुनुहुन्छ? पिन्चे, अनेकतामा बस्ने, अरूलाई थिचोमिचो गर्ने। सुन्नुहोस्, तपाईँ र म आत्माले भरिने व्यक्ति हुन जरुरी छ। आमेन। ओके, म आउँदैछु, लगभग 7 बज्नु आँटिसकेछ, म सिद्ध्याएँ। अब यहोशू 15 अध्यायको 18 र 19 पद। म किन यो बोल्दैछु भन्नुहोस् त? परमेश्वरले तपाईँलाई त इलाका दिँदै दिँदैछ, मलाई पनि दिँदैछ। म तपाईँलाई लिनेले ल्याओस्, तर म चाहिँ छिर्दैछु यो इलाकालाई अधिकार गर्न, यो इलाकालाई बसमा पार्न म चाहिँ छिर्दैछु त्यो कुरालाई। होली गोस्ट। एक दिन अक्सा ओथनियल कहाँ गएको समयमा तिनले आफ्नो बुबासँग एउटा जग्गा माग्न उनलाई सुर्याइन्। जब अक्सा आफ्नो गधाबाट ओर्लिन् तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीको मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। सुन्नुहोस्, अक्सा भन्ने एउटा स्त्रीलाई के भइरहेको छ भन्दा नि उसलाई अब कालेबले यसको अलिकति कथा भन्दा, कालेबले एउटा ठाउँलाई जहाँ चाहिँ दैत्यहरू बसिरहेको थियो, कालेबले के भनेको छ भन्दा, जसले यो ठाउँलाई जित्छ म उसलाई मेरो छोरी दिइहाल्छु, अक्सालाई दिइहाल्छु। अनि ओथनियल भन्ने मान्छे एउटा सुरवीर, एउटा शक्तिशाली व्यक्ति, यहुदाको कुलको, यो मान्छेले त्यो ठाउँमा गएर जितेको छ। अनि ओथनियलको वाइफलाई चाहिँ, अक्सालाई चाहिँ एज अ वाइफ दिएको छ, कालेबले आफ्नो छोरी दिएको। सुन्नुहोस्, अनि उनीहरूलाई दाइजोमा नेगेब भ्याली या त जमिन दिएको थियो। सुन्नुहोस्, तर अक्सा भन्ने एउटा स्त्री जो एकदमै वाइज थियो, अक्सा भन्ने एउटा स्त्री जो चाहिँ एकदमै नम्र थियो, अक्सा भन्ने स्त्री जसले माथिको कुरा जानेको थियो, परमेश्वरको तरिका बुझेको थियो, परमेश्वरले कुन कुरा मेरो जीवनका लागि अधिकारमा राखिदिएको छ त्यो मैले अधिकारमा ल्याउनु पर्छ भन्ने कुरा उसले आत्मा छुट्याउने वरदान पनि थियो। सुन्नुहोस्, अक्सा चाहिँ नेगेबको जमिनसम्म मात्रै सीमित बसेन। तपाईँ र मेरो प्रार्थना, एक दुईवटा प्रार्थना उत्तर आयो भन्दामै त्यतिमै सीमित हुनु हुँदैन, तर तपाईँ र मेरो प्रार्थनाको माग चाहिँ ठुलो हुन जरुरी छ। तपाईँ र मेरो घचघचाइ, तपाईँ र मेरो ढकढकाइ जबसम्म खोलिँदैन, प्रभु म ढकढकाइ बस्छु, म ढकढकाइ बस्छु, म ढकढकाइ बस्छु, जबसम्म उग्रिँदैन, जबसम्म देखा पर्दैन, जबसम्म मेरो बसमा आउँदैन, तपाईँको महिमाको लागि जबसम्म म चलाउँदिनँ, तबसम्म म माग्छु, खोज्छु, ढकढकाइ बस्छु। सुन्नुहोस्, अक्सा सानो, हाम्रो त कस्तो हुन्छ भन्नुहोस् त, भात देऊ, सुरक्षा देऊ, होइन, सानो सानो आफ्नै वरिपरिको प्रार्थना गर्छौँ। 20 रुपियाँ देऊ, 100 रुपियाँ देऊ, गाडी भाडा देऊ, सुन्नुहोस्, मोबाइल देऊ, लुगा देऊ, जुत्ता देऊ, घर देऊ। सुन्नुहोस्, त्यहाँसम्मको प्रार्थना एउटा विश्वासीको, साधारण विश्वासीको हुनसक्छ। सुन्नुहोस्, तर माथि यीशुलाई हेर्ने विश्वासीले चाहिँ नि ठुलो इलाका देख्छ। आमेन। सुन्नुहोस्, अक्सा चाहिँ नेगेब भ्याली या त नेगेब डेजर्ट या त त्यो जमिनसम्म सीमित भएन। त्यो जमिन के कामको जमिन जहाँ पानी छैन? बुझ्दै हुनुहुन्छ? तपाईँलाई ल्यान्ड छ, पानी छैन, के फाइदा? ठिकै हो नि त, होइन?
सुन्नुहोस्, अक्सालाई थाहा थियो यो जमिन के गर्नु, म यो जीवन के गर्नु, उद्धार त पाएँ नि, प्रभुको रगतले क्षमा त पाएँ नि, वचन पनि पढ्नु सिकेँ नि, तर यदि परमेश्वरको महिमाका लागि म चलेन भने के फाइदा? यदि परमेश्वरले आफ्नो मुहार मलाई देखाउनु भएन, परमेश्वरको महिमालाई मैले चम्काइन भने के फाइदा? परमेश्वरले दिएको बुलावटमा, परमेश्वरले दिएको दौडलाई यदि मैले सिद्दैन भने के फाइदा? सुन्नुहोस्, अक्साले नि डिसर्नमेन्ट थियो, यो जुन चाहिँ ल्यान्ड दिएको छ म यतिमा सीमित हुँदिनँ, तर यो ल्यान्डलाई भिजाउने, यो ल्यान्डलाई मलिलो पार्ने, यो ल्यान्डबाट फलफुल उगाउने, यो ल्यान्डबाट चाहिँ ठुल्ठुलो एकदमै फार्मिङ एग्रिकल्चर जीवनलाई उत्पन्न गराउनका लागि नि म पानीमा मात्र सीमित हुँदिनँ, म भाँडाको पानीसम्म मात्रै सीमित हुँदिनँ, तर म मुहानलाई माग्छु। हजुर बुझ्दै हुनुहुन्छ? मुहानलाई माग्नु जरुरी छ। मुहानलाई, सोर्सलाई, स्रोतलाई। सुन्नुहोस्, मुहानबाट आउने पानीमा सीमित हुनु हुँदैन तपाईँ र म। हजुर सानो उद्धार मुक्ति पायो, जीवन पायो, माया लाग्दो गीत गाउँदा रुइहाल्ने, आँसु आउने। सुन्नुहोस्, प्रभुले तपाईँ र मेरो लागि नि ठुलो इलाका राखिदिएको। साँच्ची नै धन्य त्यो व्यक्ति जसले देख्छ, सुन्छ अनि अधिकारमा ल्याउँछ। सुन्नुहोस्, अक्सालाई भित्रबाट भइरहेको थियो, होइन मलाई यति म सीमित हुनका लागि म बोलाएको होइन। अनि यो लेडीले के गर्दैछ भन्दैन नि, जसै उसको बाबुको अगाडि, कालेबको अगाडि जाँदैछ, कालेबलाई थाहा थियो बाउलाई, यो मेरो छोरी चाहिँ म जस्तै हो, यो मेरो छोरी चाहिँ सानो कुरामा अल्झिँदैन, यो मेरो छोरी बाउपट्टि गएको छ, यो पनि म जस्तै ढिट छ, यो पनि म जस्तै आँटी छ, यो पनि सानो त्यो माया लाग्दो। किनकि कालेबले मागेको इलाका चाहिँ कस्तो थियो भन्नुहोस् त? जाइन्ट्सहरू बस्ने इलाका थियो, लडाइँ गर्ने दैत्यहरू थियो इलाका। सुन्नुहोस्, कालेबले नि त्यो मागेन इलाका परमेश्वरलाई, त्यो सजिलो भएको मजाको कम्फोर्ट जोन, मजाले खानु सुत्नु पाउने, मजाले मिठो मिठो गफ गर्ने, बिटी दिने। कालेबले इलाका त्यस्तो मागेन। तर कालेबले मागेको इलाका चाहिँ हेब्रोन थियो। सुरवीरहरू जहाँ दैत्यहरू, ठुल्ठुलो जाइन्ट्सहरू, नफिलहरू थियो। किन भन्नुहोस् त? कालेबकोमा भिन्दै आत्मा थियो, अनि त्यो आत्मालाई चाहिँ थाहा थियो यो जाइन्ट्सहरूको भएको इलाकालाई म मेरो अधिकारमा ल्याउँछु। होली गोस्ट, मलाई थाहा छैन तपाईँलाई के हुँदैछ, तर मलाई चाहिँ हुँदैछ। हजुर, हामी भए कस्तो माग्थ्यो भन्नुहोस् त इलाका? जाइन्टै जाइन्ट भएको त कसले मन पराउँछ? परीक्षै परीक्षा भएको, पेल्लिने, क्रसिङमा गएको, कष्टमा क्रुस बोक्नु हेरे, आम्मामामाम, कसलाई मनपर्छ? मन पर्दैन कसलाई पनि। एज अ विश्वासी, कार्नल विश्वासीलाई चाहिँ मन पर्दैन। कार्नल विश्वासीलाई कस्तो मनपर्छ भन्नुहोस् त? मजाको सबै सिम्पल, सबै कुरा हुन्छ नि मिलेको, सबै लडाइँ होस्, वारफेयर होस्, लडन्तै गर्नु नपरोस्, प्रेसिङबाट क्रसिङबाट जानै नपरोस्, क्रुस बोक्नै नपरोस्, आफूलाई इन्कार गर्नै नपरोस्। सुन्नुहोस्, कालेबकोमा भिन्दै आत्मा भएको कारणले गर्दा नि उसले ल्यान्ड अफ the जाइन्ट्सको ठाउँलाई माग्यो। सुन्नुहोस्, कालेबबाट निस्केको छोरी पनि त्यस्तै थियो। कालेबले बुझ्यो, बाउलाई थाहा छ नि त आफ्नो छोरी कस्तो बेहोरा हुन्छ, कस्तो व्यवहारको छ। अनि छोरी चाहिँ अक्सा गएको छ कालेबकोमा, अनि बाउलाई थाहा थियो क्या, डाइरेक्ट भनेछ, तँलाई के चाहियो, के चाहियो तँलाई? आज परमेश्वरले तपाईँ एक एकजनालाई सोध्दैछ, के चाहियो? हजुर, गर्लफ्रेन्डले धोका दियो, प्रभु मलाई त्यो भन्दा राम्री दियो, त्यसलाई म झन् देखाइदिउँ, मजाको अब बब्बर धनी पढेको, त्यसलाई नि छ्याती एकदम त्यसलाई आरिसमा जलाइदिउँ, के त्यो माग्नु हुँदैछ? हजुर सुन्नुहोस्, बाउलाई थाहा थियो छोरीले के माग्छ भनेर पनि।
स्वर्गीयको बाउलाई थाहा छ, यदि तपाईँले आफूले आफूलाई चिनेर नि परमेश्वरलाई माग्नु थाल्यो भने नि परमेश्वरले दिनुहुन्छ, साँच्चै दिनुहुन्छ। तपाईँले कसलाई मागेको र तपाईँले तपाईँको प्रार्थनामा नि विश्वास गर्न जरुरी छ। हामी विश्वासी विश्वासी भन्छौँ, प्रार्थना गर्छौँ, लास्टमा त्यो प्रार्थना गरे अनुसार त्यसकै विपरीत हामीले नि कुरा गर्दै गरेको हुन्छौँ। खै त्यो प्रार्थना गरेको केही आउँदैन उत्तर। सुन्नुहोस्, तर म मेरो एक्सपिरियन्सबाट भन्न सक्छु। सुन्नुहोस्, मैले प्रार्थना गरेको कुरा चाहिँ पाएको छु। एन्ड then त्यो प्रार्थना चाहिँ किन पाएको भन्दा नि परमेश्वरलाई थाहा थियो हृदय यसलाई यो हुनैपर्छ भनेर। सुन्नुहोस्, तपाईँ मेरो प्रार्थना सेल्फिस हुन्छ, कतिचोटि कार्नल भइपठाउँछ, मलाई देख्नुपर्छ भनेर। तर किङडम प्रिन्सिपल, किङडम माइन्डसेटको प्रेयर कतिचोटि नहुनु सक्छ। सुन्नुहोस्, त्यही कारण हामी जहिले पनि आफूलाई चेक गर्नुपर्छ, हेर्नुपर्छ, निखारिनुपर्छ हुन्छ नि। किन भन्दा नि कतिचोटि हामी डिसिभ भई हुन सक्छौँ। सुन्नुहोस्, अनि अक्सा गएको छ, अक्सा गएर नि कालेबको अगाडि कालेबले के चाहियो छोरी, तँलाई के चाहियो? सुन्नुहोस्, अक्साले के गरेको छ, तपाईँले बाइबल राम्रोसँग हेर्नुहोस् नि, सट्टै गदाबाट चढेर झरेर नि ऊ हम्बल भएको छ, नम्रतामा। That is humility. गदाबाट झर्नु भनेको चाहिँ सुन्नुहोस्, ऊ गदामा थियो, गदाबाट चढेर ह्युमिलिटीमा आयो, हम्बलमा आयो, नम्रतामा आयो। तर नम्रतामा मात्र आएन हुन्छ नि, त्यहाँदेखि उसले जानेको थियो मैले के माग्नुपर्छ, मेरो अधिकार के हो परमेश्वरले राखिदिएको, मेरो बुलावट के हो, मेरो जीवनमा परमेश्वरको योजना के हो, म जुन चाहिँ उद्देश्यले बनाएको म त्यो कुरामा बढ्नुपर्छ भनिकन अक्सालाई थाहा थियो। सुन्नुहोस्, अक्साले के भने भन्दा नि, म सानो पानीमा होइन मेरो बाबु कालेब, तर मलाई चाहिँ नि स्प्रिङ उम्रिने मुहानै दिनुहोस्। बाउले भनेन, ओ त्यो के साह्रो लोभी भएको, के साह्रो धर्मी भएको, के साह्रो आत्मिकी भएको, कहाँ आत्मिकी भएको भनेन बाउले। तर बाउले के गरे भन्दा नि माथि र तल्लो दुईटै स्प्रिङ या त मुहानलाई दियो। सुन्नुहोस्, जुन चाहिँ छोराछोरीले नि परमेश्वरको झरीलाई माग्छ, एउटा झरी मात्रै दिँदैन परमेश्वरले, तर दोबर झरीलाई परमेश्वरले दिनुहुन्छ। सुन्नुहोस्, तर के माग्छौँ तपाईँ र म? सुन्नुहोस्, मेरो छोरी एल्बेरित हुर्किँदैछ, उसले सही कुरा मागे भन्दै नि म दिन्छु। किन भन्नुहोस् त, मेरो छोरी हो नि त, उसले हौडेको कुरा मागे भने म दिन्न, तर मलाई थाहा छ मेरो छोरी के बनिँदै जाँदैछ, म बाउ हो नि त, ऊ के बनिँदै जाँदैछ मलाई थाहा छ, र उसले के गर्छ भविष्यमा त्यो पनि थाहा छ, उसकोमा के पोटेन्सियल छ भन्ने कुरा मलाई थाहा छ, किनकि म बाउ हो। अनि जब उसले सही सही कुरा माग्छ म उसलाई दिन्छु। सुन्नुहोस्, स्वर्गीयको बाउले झन् तपाईँलाई ठुलो इलाका दिनुहुन्छ, अनि त्यो इलाकामा नि जहिले पनि पक्का दैत्य हुन्छ, तर दैत्य देखेर चाहिँ तपाईँ नभाग्नुहोस्। दैत्य देखेर, लडन्त देखेर, सङ्घर्ष देखेर सुन्नुहोस् होइन, तर त्यो इलाकालाई जित्नका लागि परमेश्वरले तपाईँलाई निर्माण गरेको। आमेन, आमेन। समय भएछ, सुन्नुहोस्, म प्रार्थना गर्न चाहन्छु। याकुबले जानेको थियो, उसले एसाउसँग भेट्नुभन्दा अगाडि नि उसलाई थाहा थियो मैले परमेश्वरसँग भेट्न जरुरी छ। सुन्नुहोस्, यो मान्छे कुस्ती लड्यो, स्वर्गदूतसँग लड्यो, यो मान्छेले यस्तो परमेश्वरलाई छोडेन, परमेश्वरलाई यस्तो परमेश्वरको स्वर्गदूतसँग लडिबस्यो, लडिबस्यो, लडिबस्यो। अनि जब स्वर्गदूतले ओ छोड देऊ मलाई, उज्यालो हुनु आँटिसक्यो, छोडिदेऊ मलाई, म जान चाहन्छु। सुन्नुहोस्, याकुब यस्तो ढिट, याकुबको भित्र यस्तो आत्मा थियो। सुन्नुहोस्, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म छोड्दै छोड्दिनँ। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न। सुन्नुहोस्, तपाईँ र म कतिचोटि के गर्छ भन्नुहोस् त, माग्छ माग्छ पाउँदैन, थाहा होस् प्रार्थनै गर्दिनँ भन्ने हुन्छ। सुन्नुहोस्, हामी गिभ अप गरिहाल्छ, तर होइन। सुन्नुहोस्, जो मान्छे लागिबस्छ, जो मान्छे निरन्तर रहिबस्छ, जो मान्छे भोकाइबस्छ, जो मान्छे विश्वास गरिबस्छ, जो मान्छे जोडिबस्छ, जो मान्छे नि त्यो ठाउँमा नि एकदमै कनेक्ट भइबस्छ, सुन्नुहोस्, स्वर्गीयलाई करै लाग्छ त्यो मान्छेले मागेको दिनु। सुन्नुहोस्, याकुबले के भन्यो भन्दा नि, मलाई आशिष दिनुहोस्। बाइबलले के भन्छ? याकुबलाई आशिष दियो। सुन्नुहोस्, बाइबलमा यति बिघ्न घटना छ। एउटा कनानी स्त्रीले के गर्यो यीशुलाई, प्रभु मेरो छोरी हेर्नुहोस् न भूतले सताइएको छ, एकदम जाति भएको छैन, उसको यो इलाकामा भूतले एकदम सताइरहेको छ, मेरो छोरीलाई जाति पारिदिनुहोस् भनेर एउटा आमाको प्रार्थना, वेदना, आँसुको प्रार्थना थियो। सुन्नुहोस्, यीशु प्रभुले के भन्यो भन्दा नि, उनीहरूलाई नि कुकुरसँग तुलना गर्यो। कहाँ हो यो मैले भन्दै गरेको वचन त अहिले यहुदी इजरायलीको लागि मात्रै हो, अहिले कुकुरहरूलाई यो नानीलाई दिने रोटी दिनु आवश्यक छैन भनेर। सुन्नुहोस्, त्यो लेडीले यस्तो लेडे ढिप्पी गर्यो। सुन्नुहोस्, मालिकको टेबलबाट झरेको त कुकुरले पनि खान्छ त। सुन्नुहोस्, मलाई पनि त्यो सानो छिटा भए पनि दिनुहोस् न। एउटा कनानी स्त्री, अन्य जाति स्त्रीले नि इलाका भन्ने कुरा बुझेको थियो। सुन्नुहोस्, अनि उसले लिने छोड्यो। सुन्नुहोस्, यसलाई उल्टा नजानुहोस् है, फेरि शारीरिकमा नजानुहोस्, फेरि गएर अब त जबरजस्ती गर्नुपर्ने रहेछ, यसको लुट्नु पर्ने रहेछ, त्यो भनेको होइन। जमिन लुट्नु, तपाईँले त्यहाँदेखि पेपरहरू इलिगल बनाएर अर्काको नाम सार्नु भनेको होइन है। फेरि कुरा बुझ्नुहोस्, म यो आत्मिकी कुरा गर्दैछु, टेरिटोरी जहाँ अथोरिटी, पावर, इन्फ्लुएन्सको कुरा छ, किङडम कुरा ल्याउनका लागि, जहाँ तपाईँले अहिलेसम्म त्यो जित्नु भएको छैन। पावलहरू, बर्नाबसहरू नि जित्दै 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 गएको छ। त्यो ठाउँ जहाँ अरू देवी देवताले रुल गरेको थियो, त्यो राष्ट्र जो अन्धकारमा मृत्युले थियो, सुन्नुहोस्, परमेश्वरले उनीहरूलाई नि नयाँ इलाका दिँदै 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 गयो, उनीहरूले जित्दै गयो। सुन्नुहोस्, तपाईँलाई पनि परमेश्वरले नयाँ इलाका दिन चाहनुहुन्छ। आमेन। अनि त्यो कहिले हुन्छ भन्नुहोस् त? जब एउटा मान्छे परमेश्वरको आत्माको शक्ति र अभिषेकमा हुर्किन्छ। किनभने हरेक इलाकामा चाहिँ नि दैत्यहरू हुन्छ। अनि बाइबलले के भन्छ, म यो अन्तिम भर्स पढिकन प्रार्थना गर्न चाहन्छु। प्रेरित 10:38, प्रेरित 10:38, कि परमेश्वरले नासरतको यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। बाइबलले शक्तिशाली कुरा के भन्छ भन्दा नि, यीशु प्रभु आफ्नो इलाका तन्काउनु भन्दा अगाडि, यीशु प्रभुले सेवा पुर्याउनु भन्दा एकदमै त्यो ठाउँमा परमेश्वरको राज्य या त सपनालाई पुरा गर्नु भन्दा अगाडि यीशु प्रभु पवित्र आत्माले शक्तिले भरिनु भयो। तपाईँको इलाका तन्किने अधिकार गर्ने ठाउँमा जानु हो भने पवित्र आत्माले तपाईँ र म भरिन जरुरी छ। आमेन। पवित्र आत्माको शक्तिले तपाईँ र म भरिन जरुरी छ। पवित्र आत्माले तपाईँ र म दिनु, तपाईँ र म भरिनु जरुरी छ। सुन्नुहोस्, अनि तपाईँले इलाका अधिकार गर्न सक्नुहुन्छ। आजको वचन यही छ, परमेश्वरले तपाईँको इलाकालाई तन्काउन चाहनुहुन्छ, तर के तपाईँ देख्दै हुनुहुन्छ? तपाईँ देख्दै हुनुहुन्छ? यदि तपाईँ आत्मामा मन लगाउनुहुन्छ भनेदेखिलाई तपाईँले देख्नु थाल्छ। तर शरीरमा मन लगाउनेहरूले बुझ्दैन यो म्यासेजै के भनेको। आज सिवनले के भन्यो, इलाका टेरिटोरी, म त के अरे प्रिक इलाका मात्रै सुनेको, 32 नम्बरको छेउको याद छ त्यो, अहिले त्यो खोज्दै जान्छ कति प्रिक इलाका भन्दै। सुन्नुहोस्, त्यो प्रिक इलाका कुरा गरेको होइन, परमेश्वरले दिने भाग अनि अधिकार नयाँ इलाकाको कुरा गरेको। किन भन्नुहोस् त, परमेश्वरले दैलो उगार्नु हुँदैछ। परमेश्वरले नयाँ दैलो, सुन्नुहोस्, अधिकार गर्नको लागि। तपाईँलाई थाहा छ, तपाईँ पाम सन्डे मनाउनेहरू आज यीशु प्रभु बन्द भएको दैलोभित्र बाहिर बस्नु भएन, तर यीशु प्रभुले के गर्नुभयो भने नि, जुन चाहिँ यरूशलेममा उहाँले त्यो इलाकालाई पनि परमेश्वरको राज्यमा ल्याउनु थियो, उहाँ त्यसै जेरुसलेम दोहोरो शान्तिको घर या त फाउन्डेसन अफ पिस या त त्यसलाई के भन्छ भनेदेखिलाई एउटा फाउन्डेसन, शान्तिको धरहरा भनौँ। सुन्नुहोस्, फाउन्डेसन त्यो ठाउँमा यीशु प्रभु वास्तवमा त्यसै गएको होइन, तर यीशु प्रभुले त्यो ठाउँमा जानुको रहस्य के भन्दा नि, अब त्यो जुन चाहिँ इलाका शत्रुले लगेको थियो, जुन चाहिँ इलाका डाकुको ओडार बनाएको थियो, जुन चाहिँ मन्दिरमा किनबेच भइरहेको थियो, ढुकुर बेचिरहेको थियो, बिजनेस चलिरहेको थियो, ट्रेड चलिरहेको थियो, या त अरू प्रकारको नकारात्मक व्यापार, या त देह व्यापार भनौँ, या त अश्लीलताको त्यो ठाउँमा व्यापार भइरहेको थियो। सुन्नुहोस्, यीशु प्रभु जानी जानी जेरुसलेम किन गएको भन्दा नि, सुन्नुहोस्, त्यो इलाकालाई पनि परमेश्वरको राज्यमा ल्याउनको लागि। सुन्नुहोस्, प्रभु त्यो गोल्डन गेटबाट, त्यो दैलोबाट छिर्नु भनेको नि, सुन्नुहोस्, त्यो दैलो चाहिँ परमेश्वरको पुत्रका लागि खोलियो। अनि यीशु प्रभु यरूशलेममा गइकन मन्दिरलाई नि परमेश्वरको राज्य त्यो ठाउँमा ल्याउनु भयो। सबै बाङबुङ बनाइदियो त्यो मन्दिरभित्रको त्यो खेल्ने टेबल, बाहिर चोकमा भएको त्यो बेच्नेहरू, बिजनेसम्यानहरू, कार्नल माइन्ड भएको मान्छेहरू जसले नकारात्मक व्यापार गरिरहेको थियो, सुन्नुहोस्, सबै भत्काइदिए। अनि यीशु प्रभुले के भन्यो भन्दा नि, मेरो घर चाहिँ, परमेश्वरको घर चाहिँ प्रार्थनाको घर हो। सुन्नुहोस्, एउटा प्रार्थना घर नहुने घरको इलाकालाई नि परमेश्वरले नि प्रार्थना गर्ने घरको इलाकामा परिवर्तन गर्नुभयो। आमेन। सुन्नुहोस्, कुन चाहिँ कुराले तपाईँ रोकिनु भयो, कुन चाहिँ कुराले तपाईँ अघि लम्किनु भएको छैन, सुन्नुहोस्, तर आज यही छ मेसेज। अब्राहमलाई भने जस्तै 13 अध्यायमा अब्राहमलाई के भने भन्दा नि, जब निस्की भने नि, अब जा चारैपट्टि अब्राहम त्यो देब्रे दाहिने, यो भर्सलाई पनि म पढिदिन चाहन्छु ताकि तपाईँलाई यो वचनले अझै साहस मिलोस्। उत्पत्ति 13 अध्यायको 17 पद, 17 पद मात्रै, सानो भर्स छ। उत्पत्ति 13 अध्यायको, उठ देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। सुन्नुहोस्, अब्राहमलाई परमेश्वरले के भन्, जा उठ अब्राहम, अनि जा, विश्वासमा त अगाडि बढ, अगाडि हिँड। सुन्नुहोस्, अनि म तँलाई त्यो दिनेछु। अब्राहम बसेर त्यो इलाका अधिकार गर्नु सक्थेन। अब्राहम सुतेर सोच्दै बसेर, अब सोचेरै त्यो मान्छेलाई म प्रचार गर्छु, सोचेरै त्यो मान्छेलाई म प्रार्थना गर्छु, सोचेरै म परमेश्वरले दिएको योजनालाई पुरा गर्छु, हुँदैन। सोचेर चाहिँ हुँदैन। सुन्नुहोस्, तर जानुपर्छ, तपाईँ हिँड्नुपर्छ, तपाईँले भने परमेश्वरले भनेको मान्नुपर्छ, गर्नुपर्छ, अनि मात्रै त्यो इलाका परमेश्वरले तपाईँको हातमा दिनुहुन्छ। आमेन, आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ।